फेरि पनि नमस्ते, दिनदिनै नमस्ते, सधैँ नमस्ते छ क्या तपाईँहरूलाई। सुन्नुहोस् बुझ्नुहोस् क्या। अब इन्डियाको झारखण्डमा चाहिँ जेनजी आन्दोलन भयो, नेपालको जस्तै आन्दोलन भयो। सरकारले त्यो ब्यारिकेड लगायो, त्यहाँ रोक्न खोज्यो, तर अर्कै खेतै खेत गएर त्यहाँ संसद भवनतिर गइसक्यो त्यहाँ झारखण्डमा। यो आन्दोलन ठुलो छ क्या। यो विदेशीहरूको डिजाइनमा भएको जेनजीहरूले गर्नुपर्छ, अबको मान्छेले गर्नुपर्छ, पढे लेखेको मान्छेको के काम भनेर बताइएको छ। तर पढे लेखेका मान्छे गएर पनि यहाँ चाहिँ तपाईँको एआईलाई सोध्छन् अनि दुनियाँ गर्छन्, केही जान्दैनन् कि बुझ्दैनन्, अनेक गर्छन्। यहाँ हेर्नुहोस् त, यहाँ समस्या कहाँनिर छ भन्नुहुन्छ भने कानुनमा समस्या छ। अनि यहाँ चाहिँ विज्ञहरूलाई त्यो ठाउँमा राख्दैनन्, विज्ञहरूलाई बिल्ला गरेर बस्छन्। यहाँ विज्ञहरूको यहाँ कामै छैन। अनि यहाँ चाहिँ पैसा अनि उसँग ग्याङ डनहरू भएका अथवा म यस्तो हुँ भन्ने पाराका पैसा खर्च गर्न सक्ने मान्छेहरू पाउँछन्। जस्तो किन भन्नुहोस् त उसो भए यसको उदाहरण यहाँ धेरै छ। नेपाली काङ्ग्रेसका नेता विनोद चौधरीलाई समानुपातिक सांसद बनाइयो, पैसावाला भएर त बनाइयो नि त। लर्के लामालाई माओवादीले बनायो, पैसावालालाई बनायो होला। यो विभिन्न कुराहरू छन् कि यहाँ भनौँ त यहाँ पैसाले यहाँ चल्छ राजनीति। भन्नुहोस् न, हिन्दी फिल्महरूमा नायक र खलनायकको भूमिकाहरू जस्तो खालको यो त्यति उदाहरणबाट यहाँ चलिरहेको छ क्या। त्यो कुराहरूले गर्दाखेरि यहाँ नेपालमा समस्याको समाधान हुँदै हुँदैन त। अनि यहाँको जलविद्युत इन्डियामा बेच्यो भनेर छाती फुल्लाएर क्या बेचेछ सरकारले भन्ने होइन कि, गरिब जनतालाई दिने, गरिब जनताले दिएको पैसा पनि अनि त्यसको भन्दा बढी पैसा दिइरहेको क्या जनताले। इन्डियामा सस्तोमा बिजुली बेचिरहेको छ नेपाल सरकारले। यो कुराहरू कसैलाई थाहा छैन। यो इन्डियामा जलविद्युत बेच्यो भनेर पूर्ति लाएर छाती फुल्लाएर गाउँमा जान्छन्, माला लगाइदिन्छन् जनताले, अघि पछि हिँड्छन् भरोटेहरू। हेर्नुहोस्, भरोटेहरूले गर्दाखेरि देश बिग्रिरहेछ। गाउँमै सचेतना फैलिनु पर्यो, गाउँमै आमा मैत्री हुनु पर्यो, बच्चा मैत्री हुनु पर्यो, बुढापाका मैत्री हुनु पर्यो। त्यसरी चाहिँ देश बन्छ। अनि गाउँमा उब्जिन्छ कोदो र मकै, अनि कुरा गर्ने अर्कै, जे उब्जिन्छ त्यसैलाई उन्नत हिसाबले लाने। चाइना के अरे कोरियाको छ्याङ चाहिँ नेपालमा बिक्न हुने, नेपालको रक्सी चाहिँ पुलिसले लगाएर पोखिदिने। अनि नेपालको रक्सी पनि ब्रान्डेड बनाएर गाउँपालिका स्तरमा प्याकेजिङ बनाउने, बेच्ने, होमस्टेहरूमा बेच्ने, होइन होटलहरूमा बेच्ने, विदेशीहरू रक्सीहरू कन्ट्रोल गर्ने, त्यसलाई क्यान्सल गर्ने भने होइन। त्यो सबै कुराहरू त नेपाल सरकारका मान्छेहरूले जानेका छन् नि त। गाउँमा पनि जाने छन्, सहरमा पनि जाने छन्, ठेक्का लिन्छन्, सिमेन्ट नहालिकन बालुवा हालेर जोड्ने, विभिन्न कमजोरी छन्। आफ्नै आसेपासेको नजिक हिँड्ने घुम्ने, त्यही कुराले नेपाल बिग्रेको हो। त्यो कुराहरू हामीले सधैँ बुझौँ है जनताहरू।